दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपाल चित्र डटकममा। दर्शकवृन्द, आज चाहिँ हामी घट्टेकुलोको एउटा सानो पसलमा छौँ र यो पसलबाट गुलियो मिठो जेरी कसरी बनाउन सकिन्छ भन्ने बारेमा यो भिडियो तपाईहरूमा आज प्रस्तुत गरिरहेका छौँ। भिडियो हेर्ने जो कोहीले पनि भिडियोमा देखाए अनुसारको काम गरेर घरमै जेरी बनाएर खान सक्नुहुन्छ र यदि तपाईलाई मिठो जेरी खान मन छ भने यो पसलमा पनि आउन सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले भिडियो अन्तिमसम्म हेरेको खण्डमा मिठो गुलियो जेरी बनाउन के के चाहिन्छ, कसरी बनाउन सकिन्छ र त्यो जेरीलाई राम्रो कसरी बनाउने, के के सामग्री हाल्ने भन्ने बारेमा तपाईलाई धेरैभन्दा धेरै जानकारी हुनेछ। आज चाहिँ हामी खासमा जेरी कसरी बनाउने हो भन्ने बारेमा यो पसलका सञ्चालक सुशील लामासँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, स्वागत छ तपाईँलाई पनि।
सुरुमा नि जेरी बनाउनको लागि के के चाहिन्छ त भनिदिनुहोस् त।
हजुर, अब सबैभन्दा सुरुमा त अब मैदा चाहिन्छ, त्यसपछि अब थोरै थोरै मात्रामा बेसन हाल्ने। अब पुरानो घोल नभएको अवस्थामा चाहिँ तपाईँको के अरे पुरानो घोल नभएको अवस्थामा त्यसमा चाहिँ फुलाउनको लागि थोरै हेडो र सोडा थोरै हाले पनि हुन्छ। अब हेडोहरू नभएको अवस्थामा अब त्यो हिजोको पुरानोको घोललाई त्यसमा हालेर बनाए पनि हुन्छ।
त्यो सोडा ह्याडो चाहिँ किन हाल्ने?
त्यो अब ह्याडो चाहिँ तपाईँको धारा दिन्छ राम्रो, अनि सोडा चाहिँ अब फुलाउनको लागि।
जेरी फुल्छ।
हजुर,
अनि त्यसलाई कति बेरसम्म यसरी मुछ्नुपर्छ?
त्यसलाई 5-7 मिनट मुछ्यो भने पुग्छ। हल्का मनतातो पानीमा 5-7 मिनट मुछ्ने।
ए, तातो पानीले मुछ्नुपर्छ?
हजुर,
चिसोले मुछ्दाखेरि के हुन्छ?
अब चिसोले मुछ्दाखेरि राम्रो बन्दैन, फुल्दैन पनि, चेप्टो हुन्छ त्यो।
ए, अनि यो जब पिठो मुछियो नि, अब यो रेडी पिठो छ, यसलाई केही बेर राख्नुपर्छ कि अब पकाइहाल्दा हुन्छ?
हजुर, अब त्यो ह्याडो र सोडाहरू हालेर चाहिँ तातो पानी मुछेर अब बनाउँदाखेरि केही क्षणमै 5-7 मिनटमा बनाउँदा हुन्छ। अब नहालिकन चाहिँ बनाउनु पऱ्यो भने त्यो पुरानो घोलमा फुल्नको लागि चाहिँ आधी घन्टा 1 घन्टा राख्नै पर्छ।
ए, पुरानो घोल छ, जस्तै हिजो पनि जेरी पकाएको छ र त्यसमा पिठो मुछेको हो भने चाहिँ मुछिसकेपछि आधा घन्टा जति त्यसलाई राख्नु पर्यो।
त्यसमा थोरै मिसाएर, नयाँ घोलमा थोरै मिसाएर 1 घन्टा जति छोडिदियो भने त्यो यसमा केही हाल्नु पर्दैन, आफै फुल्छ।
अनि त्यो सोडाहरू नहालिकन बनाएको जेरी चाहिँ काम लाग्दैन,
काम लाग्छ, राम्रो हुन्छ।
तर फुल्दैन।
अब सोडाहरू हालेन भने पुरानो घोल हाल्यो भने पनि हुन्छ। अब दुइटै नभएको अवस्थामा त मिल्दैन।
अब यता चाहिँ तपाईँले पिठो मुछेर पिठो रेडी बनाउनु भयो,
हजुर,
अनि अरू के के गर्नुपर्छ? अब त्यसको लागि तेल तताउनु पर्ने होला, अरू के के काम हुन्छ उता गर्नुपर्ने अरू चाहिँ?
अब त्यसमा 1 किलो मैदाको जेरी बनाउनु पऱ्यो भने तपाईँको 1.5 किलो 2 किलो जति चिनीको चाहिँ घोल बनाउने, चाख्नी बनाउने, चाख्नीमा तातो चाख्नीमा त्यो बनाएर त्यसमा डुबाउनु पर्छ, त्यसपछि रेडी हुन्छ।
त्यो चिनीको घोल चाहियो, महत्त्वपूर्ण कुरा,
हजुर हजुर, चिनी घोल चाहिँ हल्का मनतातो चाहियो, चिसोमा चाहिँ तपाईँको चाख्नी भित्र छिर्दैन फेरि।
जमेर।
हजुर
अनि त्यो चिनीको घोलमा जब जेरी हालेर त्यसलाई गुलियो बनाइन्छ नि, त्योभन्दा अगाडि तेलमा पकाउनुपर्छ क्यारे, त्यसको तयारी पनि भइसक्यो?
हजुर हजुर।
के के गर्नुपर्छ त्यसलाई चाहिँ?
त्यसको लागि अब सबैभन्दा पहिला त अब चुलो चाहियो, चुलोमा अब ताई बसाल्नु पऱ्यो। ताई बसालेपछि तपाईँको आफूलाई ठिक्क चाहिने जति तेल हाल्ने, तेल हालेपछि त्यसमा अब ताउ तातेपछि हाल्न थाल्ने, अनि त्यसपछि हालिसकेपछि रेडी भएपछि चाख्नीमा हाल्ने, त्यही रेडी हुन्छ।
तेल तातेको चाहिँ कसरी थाहा हुन्छ?
तेल तातेको तपाईँको सानो अब केही एक दुई थोपा हालेर हेर्ने सुरुमा, त्यसपछि फुत्त माथि उठ्यो भने अब तेल तातेको रहेछ भन्ने बुझिन्छ। अब तलै बस्यो भने तेल तातेको छैन, त्यसपछि केही क्षणपछि हाल्ने भन्ने बुझ्नुपर्छ।
अब यो तपाईँको तेल तात्यो, अब अब यो तातिसकेको तेलमा जेरी बनाउनु पर्यो।
हजुर हजुर।
यो जुन कपडा छ नि, यो कपडालाई चाहिँ के भनिन्छ?
हजुर, यसलाई अब लदना भन्छ, हामीले चाहिँ लदना भन्छौँ।
ए
अब कोही मान्छेले अब त्यही तेलको प्याकेटलाई बलबाट बनाउनु पनि हुन्छ। अब यस्तोलाई चाहिँ कपडाकोलाई चाहिँ लदना भन्छ।
यसलाई पहिला सफा गर्नु पर्यो।
हजुर, यसलाई सफा गरेर सुकाउने, सुक्खा ड्राई भएपछि मात्रै हाल्ने।
अब यसमा पिठो हालिसकेपछि अनि त्यो तातेको तेलमा जब तपाईँले जेरी बनाउनुहुन्छ नि, त्यो जेरी बनाउनको लागि केही विशेष आइडिया चाहिन्छ कि आम मान्छेले पनि बनाउन सक्छ?
हजुर, होइन, त्यसको लागि त अब जो पाए मान्छेले त्यति सजिलै बनाउनु त सकिँदैन। मैले पनि अब 3 वर्ष जति त मैले पनि त्यस्तै सिकेरै आएको हो। अब त्यसको लागि सानोतिनो प्र्याक्टिसले चाहिँ हुँदैन। अब त्यसको लागि राम्रै मेहनत गर्नै पर्छ भन्छु म त।
खास यो घुमाइन्छ नि जेरी बनाउँदाखेरि, यो तपाईँ कपडामा पिठो हालेर, मुछेको तयारी पिठो हालेर घुमाइन्छ।
हजुर। हजुर,
घुमाउँदाखेरि चाहिँ विशेष के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
घुमाउँदाखेरि तपाईँको एकदम तेल धेरै तातो भयो भने नि फेरि अब राउन्ड बन्दैन। राउन्ड नबनेपछि त्यसमा आफूले हाल्न खोजेको ठाउँमा सही ठाउँमा पर्दैन, त्यसपछि जेरी राम्रो अलिक बन्दैन, राम्रो निक्लिँदैन।
भनेको जति धेरै तपाईँले जेरी बनाउनुहुन्छ, तपाईँले बनाएको जेरी त्यति राम्रो बन्छ।
हजुर, आफूले त्यसको अब तापक्रम पनि अब जाँच गर्नु पर्यो। धेरै तातो भयो भने अब हाल्दाखेरि एकदम एकैछिनमा रातो हुन्छ, भित्र काँचो हुन्छ, डुबाउँदाखेरि एकदमै नरम हुन्छ। आफूले चाहिँ तातोलाई पनि ख्याल गरेर ठिक्क अब कतिमा हाल्दा ठिक हुन्छ भनेर आफूले सोचेर हाल्ने।
अब खाँदाखेरि पनि मिठो हुने, हेर्दाखेरि पनि राम्रो हुने, धेरै नरम पनि नहुने, धेरै कडा पनि नहुने, त्यस्तो जेरी बनाउनको लागि चाहिँ यसको तापक्रम मिलाउनु पर्ने।
हजुर। हजुर। हजुर, त्यसलाई चाहिँ अब त्यस्तो राम्रो जेरी बनाउनु लागि चाहिँ तापक्रममै ध्यान दिनुपर्छ। एकदम कम भयो भने नि तपाईँको अब जेरी एकदम पातलो चेप्टो हुन्छ। अब चेप्टो भएपछि त्यसमा रस छिर्दैन है, रस नछिरेपछि एकदम साह्रो हुन्छ कि कुटुङ कुटुङ आवाज आउँछ। त्यसलाई चाहिँ ठिक्कैको तावामा हाल्यो भने फर्र फुल्छ, त्यसपछि त्यसको सेकाइ पनि राम्रो हुन्छ, रातो रातो राम्रोसँग पाक्छ, अनि त्यसमा बनाउँदाखेरि राम्रो हुन्छ।
यो ताई भनिन्छ होइन यसलाई?
हजुर, ताई।
अब यो तातेको ताईमा तपाईँले जेरी बनाउन सुरु गर्नुभयो।
हजुर।
अब यसलाई फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ कि के हुन्छ पकाउने प्रक्रिया चाहिँ?
हजुर, पकाउने बेलामा अब सुरुमा हाल्दाखेरि सर्र हाल्ने, हल्का मुनिपट्टि भागमा चाहिँ ब्राउन कलर भएपछि त्यसलाई पल्टाउने, अनि एकचोटि पल्टाएपछि अब ब्राउन ब्राउन कलर सबै ब्राउन भएपछि निकाल्ने, त्यसपछि चास्नीमा डुबाउने, रेडी हुन्छ त्यसपछि।
यो ताईमा दुवैतर्फ जब जेरी खैरो खैरो हुन्छ त्यसपछि निकालेर तपाईँले बनाउनु भएको चिनीको घोल छ, यो चिनीको घोलमा राख्नु पर्यो।
हजुर। हजुर। हजुर,
चिनीको घोलमा चाहिँ कति समय राख्नुपर्छ जेरीलाई गुलियो बनाउनको लागि?
गुलियो बनाउनको लागि अब त्यसपछि आफूले हाल्दा थाहा हुन्छ, त्यसबाट डुबाउँदाखेरि अब सर्र त्यो भित्र छिर्दै गयो भने अब यसले चाख्नी खायो भन्ने बुझ्नुपर्छ। अब सेतै रह्यो भने अब त्यसमा चाख्नी पस्या छैन, अझै डुबाउनुपर्छ भन्ने सोच्नुपर्छ।
त्यो आफूले गर्न थालेपछि थाहा हुन्छ।
अँ। हजुर।
अब तपाईँले यो बनाएको जेरी गुलियो छ,
हजुर। हजुर।
हुन त जेरी सबै गुलियो नै हुन्छ, मिठो पनि होला होइन?
हजुर। हजुर, मिठो मिठो छ, सबैले मिठै छ भन्नुहुन्छ, आउनुहुन्छ। यहाँको जेरी चाहिँ राम्रो लाग्छ अरू ठाउँको भन्दा। अरू ठाउँको त्यति अलि नरम, अलिकति ल्यास ल्यासको पाराको हुन्छ भने यहाँको जेरी खाँदा पनि एकदम राम्रो छ भन्नुहुन्छ।
अब अघि तपाईँले भन्नुभयो यो चिनीको रसलाई चाहिँ घोल भनिन्छ भन्नुभयो होइन, चास्नी भनिन्छ भन्नुभयो।
हजुर, चास्नी भन्छ यसलाई। हजुर।
अरू जस्तै धेरै सामग्रीहरू चाहिन्छ जेरी बनाउनको लागि पनि, जस्तै यो भयो होइन, अनि यहाँबाट पनि निकाल्नु पर्ने होला।
हजुर।
त्यसलाई के के भनिन्छ यो जेरी बनाउन चाहिने सामानहरूलाई एकचोटि भनिदिनु न सर। र
अब सुरुमा त अब यसलाई चुलो, अब यो चुलो भन्ने सबैलाई थाहा छँदैछ।
थाहा छ, चुलो त थाहा छ।
त्यसपछि अब यसलाई यो पकाउने भाँडोलाई ताई भन्छौँ हामी चाहिँ। अनि त्यसपछि तावामा अब तेल हाल्नु पर्यो। तेल भइसकेपछि अब घोलको लागि चाहिँ अब तपाईँको मैदा घोल बनाउनु पर्छ।
मैदाको घोल अनि त्यसपछि थोरै बेसन मिसाएर मुस्ने, मुसेपछि केही समयपछि पकाउने। अनि त्यसपछि यो जेरीको घोल हालेर बनाउने उसलाई चाहिँ लदना भन्छ। यसबाट चाहिँ राउन्ड हान्न सजिलो हुन्छ। त्यसपछि चिनीको चास्नी हल्का मनतातोमा डुबाएर हामी बनाउँछौँ।
अनि यसलाई चाहिँ के भन्छ?
त्यसलाई झरिया।
झरिया।
हजुर।
यो झरिया के काममा प्रयोग हुन्छ?
त्यो अब जेरी चास्नीमा डुबाएर निकाल्नको लागि प्रयोग गर्छौँ।
अनि यता छ यो पनि झरिया नै होला होइन?
हजुर, यो पनि झरिया हो।
यो चाहिँ के काममा प्रयोग गर्नुहुन्छ तपाईँले?
यो तपाईँको तेलमा केही अब टुक्रा टारीहरू खस्यो, अब छुट्यो भने त्यसलाई निकाल्नको लागि प्रयोग गर्छौँ। अब यो चिम्टाको सहायताले हामी चाहिँ जेरीलाई पल्टाउने, सेक्ने गर्छौँ। ए
अब कसैले यो भिडियो हेरिसकेपछि म घरमै जेरी बनाएर आफैले बनाएर आफै खान्छु भनेर कसैले सोच्यो भने उसको लागि यति सामग्री चाहियो।
हजुर हजुर। अब त्यसको लागि घरमा बनाउन चाहनुहुन्छ भने अब थोरै अब घोल तयार गर्ने, त्यसपछि चिनीको चास्नी थोरै अब तताउने, उमाल्ने, त्यसमा थोरै दुध हालेर उमाल्ने, त्यसको सबै यो उयोहरू भएको फोहोरहरू चाहिँ सबै निस्किन्छ। त्यसपछि आफूलाई अब यसमा पकाउँदा हुन्छ भन्ने भाँडोमा पकाएर खानुभयो भने हुन्छ घरमै।
अब जस्तो नि चिनीको चास्नी बनाउने कुरामा चाहिँ चिनी हाल्ने अनि त्यसमा अरू के के हाल्ने भन्नुभयो?
हजुर, त्यसमा सुरुमा अब 1 किलो चिनी छ भने तपाईँको आधा लिटर जति पानी हाल्ने, अनि त्यसपछि थोरै अब सुरुमै थोरै दुध हालिदिने। दुध हालेपछि के हुन्छ भने तपाईँको त्यसमा भएको अलिकति फोहोरहरू पनि सर्लक्क माथि तैरेर आउँछ।
त्यसलाई कति बेर पकाउने?
त्यसमा उमाल्ने, उम्लिनेसम्म तताउने, त्यसपछि उम्लिसकेपछि त्यो फोहोरहरू माथि आएपछि सर्लक्क त्यसलाई निकालेर फ्याल्ने। निकालेर फ्यालेपछि तपाईँको त्यसलाई चेक गर्ने। यसरी चाहिँ चुहाउँदाखेरि तपाईँको हल्का लस्सा निस्क्यो भने यो चाहिँ जेरीको लागि रेडी छ, जेरी चाहिँ राम्रो हुन्छ भन्ने बुझ्नुपर्छ।
त्यति गरिसकेपछि घरमै बनाउनु पनि सकिने भयो।
हजुर,
तपाईँले बनाउन थाल्नु भएको चाहिँ कति भयो?
मैले त भयो 5-7 वर्ष नै भयो यो बनाउन थाले चाहिँ। अब आफ्नै पसलमा गरे चाहिँ भयो 6-7 महिना। त्यस्तो
अनि हजुरलाई सिक्नको लागि कति समय लागेको थियो नि?
मलाई सिक्नको लागि त लागेको थियो 3 वर्ष जति।
हो?
हजुर, 3 वर्ष। अब त्यति अब सुरुमा अब पकाउन दिँदैन थियो, अब बिस्तारै बिस्तारै आफूले अब आफ्नो गुरुहरूलाई भनेर राम्रोसँग सिकियो, उहाँहरूले पनि सिकोस् भन्ने धारणाले सिकाइयो, त्यही छ।
तपाईँकोमा जेरी बन्यो, अब यहाँ आएर यो वरिपरिका मान्छेले जेरी खान सक्ने भयो।
हजुर हजुर।
वरिपरिका तपाईँका ग्राहकलाई केही आग्रह गर्नुहुन्छ यो मिठो जेरी खानको लागि?
हाम्रो पसल चाहिँ अहिले यो घट्टेकुलो चोकभन्दा अलिकति भित्र 100 मिटरभित्र अलिकति गल्लीमा छ। अब यहाँ आउनुहुने अब ग्राहकहरूले चाहिँ हाम्रो पसलमा आएर खाइदिनु होला र राम्रो नराम्रो के छ त्यसमा अब प्रतिक्रिया दिनु होला। नराम्रो भए अब केही सल्लाह सुझावहरू दिनु होला, हामी सुधार्दै जानेछौँ र तपाईँहरूले चाहिए अनुसारको माग अनुसार तपाईँहरूको माग अनुसारको परिकारहरू चाहिँ थप्दै लान्छु भन्ने चाहन्छु।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सुशील लामा। उहाँले विगत 5-7 वर्ष अगाडिबाट जेरी बनाएर बेच्दै आउनुभएको छ। उहाँको पसलमा जेरी मात्रै नभएर सेलरोटी, त्यस्तै गरी पकौडा, समोसा, चिया लगायतका अन्य सामग्रीहरू पनि पाइन्छ। आएर खाइदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ। र यो जेरी बनाउने तरिका तपाईँलाई कस्तो लाग्यो? यो तरिका हेरिसकेपछि तपाईँ आफै अब घरमा जेरी बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।